Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार बिहान इरानको तेहरान नजिकै दुर्घटना भएको युक्रेनी जहाजमा सवार सबै 176 जनाको मृत्यु भएको छ। तेहरान स्थित इमाम सुमेनी अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नासाथ बोइङ 737 विमान बुधबार बिहानै दुर्घटना परेको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विमानका सवार सबैको मृत्यु भएको पुष्टि गर्दै यस घटना दुःखदायी भएको बताएका छन्। विमानमा 167 यात्रुसहित 9 जना चालक दलका सदस्य थिए। सिएनका अनुसार विमान दुर्घटनामा सबैभन्दा बढी इरानका नागरिकको मृत्यु भएको छ। इरानका 82 नागरिकको मृत्यु भएको छ भने क्यानाडाका 63 जनाको मृत्यु भएको छ। यस्तै 11 युक्रेन, 10 स्विडेन, 4 अफगान, 3 जर्मन र 3 बेलायती नागरिकको मृत्यु भएको छ। इरानी समाचार संस्था आइआरएनका अनुसार प्राविधिक समस्याका कारण विमान दुर्घटनामा परेको हो। इरान स्थित युक्रेनी दूतावासले इन्जिनमा आएको खराबीका कारण दुर्घटना भएको बताएको छ। सन् 2018 यता बोइङको विमान दुर्घटनामा परेको यो तेस्रो ठूलो घटना हो। यसअघि बोइङको दुईवटा म्याक्स 737 विमान दुर्घटनामा परेको। हाल म्याक्स 737 मोडलमा विमान विश्वभर ग्राउन्डेड छन्। सन् 2018 अक्टोबर 19 का दिन लायन एयरको फाइटर 610 दुर्घटनामा पर्दा 189 जनाको मृत्यु भएको थियो। सन् 2019 मार्च 10 मा इथोपिया एयरलाइन्सको फ्लाइट 302 दुर्घटनामा पर्दा 157 जनाको मृत्यु भएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
General Qasem सुलेमानीको हत्याको बदला भन्दै इरानले इराकमा रहेका दुई अमेरिकी सैन्य शिविरमा 22वटा मिसाइल प्रहार गरेको छ। इराकी सेनाले वक्तव्य जारी गर्दै इरानले अनबर प्रान्तमा रहेको अल असद सैन्य शिविरमा 17 र इरबिलमा 5वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको हो। अल असदमा प्रहार गरिएको 17 मध्ये दुईवटा क्षेप्यास्त्र विस्फोट नभएको इराकी सेनाको भनाइ छ। स्थानीय समयअनुसार बुधबार बिहानै 1:45 देखि 2:15 बजेसम्म सो आक्रमण भएको जनाइएको छ। आक्रमणबाट कोही पनि इराकीलाई केही क्षति नपुगेको इराकको भनाइरहेको छ। अमेरिकातर्फ कति क्षति भयो त्यसको कुनै जानकारी दिएको छैन। आक्रमण हुन सक्ने चेतावनी पहिले नै अमेरिकी सेनाले पाइसकेको जनाएको छ। इरानका सर्वोच्च धार्मिक नेता अयोतल्लाह खामेनीले अमेरिकी सैन्य बेस क्याम्पमा गरिएको आक्रमण अमेरिकी अपराध विरुद्ध थप्पड भएको बताएका छन्। बीबीसीका अनुसार बुधबार इरानी नागरिकलाई सम्बोधन गर्दै खामेनीले अमेरिका बदमास र अमानवीय राष्ट्र भएको बताएका छन्। खामेनीले इरानको जवाफी आक्रमण अमेरिकाको कानमा थप्पड भएको बताउँदै भने, जवाफी कारवाही गरेर अमेरिकाको कानमा एक थप्पड बजायौँ। गत हप्ताको बिहिबार राति अमेरिकाले इरानका उच्च सैन्य कमान्डर कासिम सुलेमानीलाई ड्रोन आक्रमण गरी हत्या गरेको थियो। इरानले अमेरिकासँग बदला लिने बताउँदै मङ्गलबार अमेरिकी सेनालाई आतङ्कवाद घोषणा गरेको थियो। बुधबार बिहानै अमेरिकाले इराक स्थित अमेरिकी दुई सैन्य क्याम्पमा दर्जनभन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानले 80 अमेरिकी सेनाको मृत्यु भएको दावी गरेको छ। यद्यपि अमेरिकाले यस विषयलाई पुष्टि गरेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आक्रमणको विषयमा बुधबार बिहानै धारणा सार्वजनिक गर्ने बताएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्ने खामेनीले पश्चिम एसियाली क्षेत्रले अमेरिकाको उपस्थिति नचाहेको बताए। खामेनीको पश्चिम एसियालाई अमेरिकाको भ्रष्ट बनाएका कारण उनीहरूलाई हटाउनु पर्ने धारणा राखे। सो क्रममा उनले अमेरिकाद्वारा मारिएका इरानी कमान्डर सुलेमानीको प्रशंसा गर्दै सुलेमानी राष्ट्रका योद्धा भएको बताए। सुलेमानीको मृत्युको अर्थ क्रान्ति जीवित छ भन्ने रहेको खामेनीले बताएका छन्।